पारिपट्टि त्यस्तो मजाले पिच पुगेको छ सबैतिर। हाम्रो नालायक भ्रष्टाचारी सरकारको अवस्था। एकछिन भए पनि हामी आराम गर्नेछौँ। धेरै माथि आइसकेको छौँ। अब निस्किने बेला। यहाँदेखि कति हो, कति टाढा छ अगाडि हाम्रो यात्रा। ल अब हामी निस्किँदै गुरु जाउँ होइन अब।
यति नै हो है यो।
हजुर, यस्तो बाटो हुँदै अगाडि बढिरहेका छौँ। पारिपट्टि इन्डिया। जय शम्भु, रक्षा गरिदेऊ। यहाँबाट पारिपट्टि देखिने दृश्य।
मलाई के मतलब हुन्छ भने यसो रमाइलो लाग्छ नि आफ्नो गाउँठाउँ।
अब पो सजिलो आउँछ भन्यो, अब पो सजिलो आउँछ भने यो आशै आसमा
पुग्न लागिसक्यो,
पुग्नै लागिसक्यो माथिसम्म।
यो त राम्रो कुरा हो।
यहाँ चाहिँ कसले एट्याच बनाएछ त हौ? लगभग लगभग निकै माथि आइपुगिसकेको छौँ। मैले तयार पनि पारिसकेँ। यहाँदेखि पर घाम ठ्याक्कै लागिरहेको डाँडातिरै नै रहेछ। अझै पनि 2 घन्टा लाग्ने रहेछ। विशेष धन्यवाद त ती सम्पूर्ण मनहरू जसले चाहिँ यो तुइन विस्थापित गरेर झोलुङ्गेको लागि सहयोग गरिदिनु भएको छ। अनि यति टाढासम्म आइपुग्दाखेरि हामीलाई खाना, बस्न, तेल हरेकमा साथ गर्नुहुने, दिनुहुने बुबु रेन्जु बुबु, साथसाथै भाउजू कमला राई तामाङलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। जहाँनिर चाहिँ हामी रोकिनु पर्ने हो, पुल बनिन लागेको छ, त्यही ठाउँमा ठ्याक्कै इन्द्रेणी पनि लागिरहेको छ। यो त राम्रो सङ्केत होला, जहाँसम्म प्राकृतिक हो हुन त। अब हर्क साम्पाङलाई पनि हामी सात रङले सजाए जस्तै, रङ्गाए जस्तै हामीले पनि थोरै थोरै साथ सपोर्ट गरे पक्कै पनि हर्क साम्पाङलाई पनि हामीले यसरी नै चम्काउन सकिन्छ।
हिँड माला।
बिचरा गल्छ नि यार, मान्छे हो, मान्छेको शरीर गल्छ, मेसिनलाई त रेस्ट दिन्छ भनिसक्यो क्या।
माला हिँडा।
माला हिटा भनेको मालासम्म जाने भन्नुभएको। एक दुई दिन गाडीमा हिँड्यो भने त यहाँको भाषा जानिने रहेछ यार।
मुस्किलले आएछ पचेर है।
अझै लगभग लगभग 1.5 घन्टा यहाँदेखि। पुरै माथि त हिउँ जमेको रहेछ यार। यहाँ नानीको लागि लु दुईवटा देऊ देऊ।
बेलै भयो।
हामीले चाहिँ कपी पनि बाँड्दै हिँडेको, किनकि शिक्षामा कुनै पनि वञ्चित नहोस् भनेर।
एउटा एउटा देऊ न।
ले लेखे हाँ ले ले सामा सामा के ले दिदीलाई दिए ले दिदी। नमस्कार गर नमस्कार।
सम्मान गर्ने स्कुलमा
धेरै गुणवत्ता पनि धेरै
खुसी हुन्छ।
काम। बिचरा आन्टीहरू कहाँबाट हो पनि? सदरमुकामबाट हिँड्दै आउनुभयो कि?
पालिकाबाट।
ए पालिकाबाट हिँड्दै आउनुभयो।
के बोकेको हातमा?
छैन हजुर, ठाउँ छैन।
अट्छ भने लगिदेऊ न भाइ, हाम्रै साथी। ए अट्दैन नि हौ।
यति यति मान्छे कहाँ अट्दैन नि त। ठाउँ नाति हो हजुर, न ठाउँ नाति बिहा पो हाल्नु।
इन्डियाको बाटो यस्तो छ फेरि। यो देखिँदै गरेको गाउँ चाहिँ कुन अरे भाइ?
हजुर,
यो अगाडिको गाउँ चाहिँ मालगाउँ।
मालगाउँ।
अघिको आउँदै गरेको आन्टीहरू यहीँको।
त्यहीँ
यहाँदेखि अब हाम्रो चाहिँ कता पर्छ?
ऊ घर देखिरहेको नि उता।
डाँडा माथिको। ए हजुर हजुर, त्यसको तल चाहिँ होइन तुइन त्यो विस्थापित गरेर अझै अगाडि।
त्योभन्दा अगाडि नै।
लु
कपी
उसलाई दिन न।
पढ्नु ल एकछिन। अर्को पनि भाइ आऊ, अर्को पनि
कापी कापी कापी।
कापी लेख्नु ल, ल पढ्नुपर्छ है।
कस्तो माया लाग्दो लाग्दो।
ल के नाममा भाइ? सानो भाइ अबिन राई। राई हो तिमी? धामी। ए ओके। ल भाइ तिमी कतिमा पढ्छौ ठुलो? थ्रीमा? आऊ यता आऊ न, दुइटा ल्याऊ ल। तिमी चाहिँ तिमी सबैभन्दा धेरै पढ्ने। ल
ल सबैलाई खै thank you भनिदिनु भएको। Welcome. यो माथि देखिँदै गरेको
यो बाटो उता जाँदैन गाडी, ऊ घरसम्म जान्छ।
यही घरसम्म मात्र जान्छ।
यतैसम्म, योभन्दा उता खराब छ कि पुरा गाडी, यतैसम्म जान्छ।
अनि यहाँदेखि हामी कता हो हिँडेर जानुपर्ने?
उता बिच बिचमा पुरा खराब छ कि, उता हेर्नु न, यही बाटो हेरेर जानुपर्छ।
लगभग हामी 4 दिन पछाडि चाहिँ ठ्याक्कै स्पोटमा आइपुगिसक्यौँ। 6:30, लगभग 7 बज्न लागिसकेको छ। यही खोलाको आसपासको मान्छेहरू रहेछ पर पर। यहाँबाट माथि देखिरहेको छ। लगभग डेस्टिनेसनसम्म आइपुगेका छौँ। हो
केही छैन
अह अब सरसामानहरू झिक्दै
हजुर, ढुक्क हुनुहोस्, भाडा दिनु।
अब करिब करिब यहाँबाट 1 घन्टा लाग्ने रहेछ। हामी अगाडि बस्नेछौँ। अब यहाँदेखि लगभग गाडीलाई पनि असहज भएको कारण चाहिँ हामी परसम्म जानेछौँ। हिँड्दै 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 1 घन्टा लाग्छ अरे। 1 घन्टा होइन, 1.5 घन्टै लागोस्। माथि घरहरू देखिरहेको छौँ। ल गुरुहरू धन्यवाद। ल हस् हस् हस्। लगभग 7 बजिसकेको छ। हाम्रो हिँडाइ भइरहेको छ। गाडी यहाँसम्म त नआउने नि रहेछ, पुरै पहिरै पहिरो गइरहेको छ। त्यही भएर छोरा मान्छे म एकचोटि अब सबैलाई त्यो बेला त पैसाको खाँचै थियो, टिचिङमा गएको एकजना गुल्मीको के पो थियो त्यो ठाउँको नाम अहिले बिर्सिसकेँ, निकै अगाडि टिचिङमा गएको। शरीरमा पिलो पनि निस्किरहेको थियो, यस्तो दुखाइ भइरहेको थियो। अब ठ्याक्कै टिकट काटेपछि जानै पर्ने अवस्था थियो, नगए 2000 जति घाटा लागिहाल्ने। त्यस्तो अवस्थामा एक्लै राति यसरी नै हिँडेको थिएँ, त्यो सम्झना आयो। अब परिवारलाई अब पारिवारिक बन्धनमा बाँधिसकेपछि त आफूलाई मात्र होइन सबैलाई खुसी पारौँ नि भन्ने चाहना हुँदो रहेछ। त्यो दिनहरू सम्झेँ, दुःखका दिन। अझै पनि कैयौँ ती दुःखहरू गर्नै पर्नेछ पक्कै पनि। माथिबाट झरेर होला गाडीहरू पनि यस्तो अवस्थामा छ। करिब करिब हामी ब्यास गाउँपालिका नजिकै आसपास आइपुग्न लागिसक्यौँ। हाम्रो भाइहरू अगाडि, कुलमान भाइ, अरुण भाइ, अगाडि इन्द्र भाइ, अम्बर भाइ र आइता बुबु चाहिँ पछाडि छ। लगातार हामी अगाडि बढिरहेका छौँ। खासैमा हामी भन्ने गरेको छु, यो क्षणिक सुख सुख होइन जस्तो लाग्छ। बाँचुन्जेल दुःख गरौँ अनि कर्म पनि गरौँ। अन्तिममा लाने भनेको यही कर्म मात्र होला, धर्मले पार गर्दैन पक्कै पनि। धर्म बलि चढाउने धर्म पनि अब हुन त आफ्नो धर्म हो, आस्था हो, तर मलाई बलि चढाउने धर्म, रगत मन्दिरमा चढाउने धर्म त्यो आफ्नो आफ्नो ठाउँमा छ र कहिले पनि भगवान्ले रगत माग्छ जस्तो लाग्दैन। करिब करिब यो लाइटहरू देखिँदै गरेका गाउँै हो। यही गाउँका मानिसहरूलाई सहज होस् भनेर हामी यति बेलासम्म हामी लगातार अगाडि बढिरहेका छौँ। राति आइपुगिसकेका छौँ, लगभग लगभग 9:30 भइसकेको छ। अगाडि बढिरहेका छौँ। यो हाम्रो सानो दुःखले यहाँको मानिसलाई टेवा पुगोस् भन्ने नै हो हाम्रो चाहिँ सोच। मेरो ठ्याक्कै अगाडि कुलमान भाइ। करिब करिब हामी नजिकै नजिकै आइपुग्न लागिसकेका छौँ। आज अतिथि बनेर भोलिको लागि पनि अतिथि नै हुनेछौँ, सधैँभरिको लागि अतिथि नै बन्नेछौँ।
भाइ होमस्टेहरू छैन यहाँ? कति टाढो? ठुलो जुम्लिङ माथि,
यहाँ यो माथि माथिल्लो गाउँमा।
माथि पुग्दा त हाम्रो त्यहाँ ठाउँमा पुगिहाल्नु।
मानवता हो सबैभन्दा ठुलो कुरा। उहाँको घरमा बस्ने भए बस्नुहोस् भनिरहेछ। यो अब नि
लाटो त
ल, thank you यार।
मिनटमा बनेको यहाँदेखि 1 घन्टा लाग्छ, हामीलाई चाहिँ 1 घन्टा लाग्छ, तपाईँलाई चाहिँ धेरै लामो लाग्छ।
पिउने पानी यार, मजाको ठाउँ रहेछ यार।
होइन दाइ,
फर्स्ट टाइम परेर कि भाइ, अब कस्तो मजाको नि
यो हो नि त यार स्वर्ग। त्यो लजमा के सुतियो र, अब सुतिन्छ यार।
हो यार, कस्तो दामी ठाउँ यार, मलाई चाहिँ मन पर्यो दामी।
ए कस्तो मजाको यार।
हाम्रो भाइ अझ बुढा थियो कि।
कुकुरले के बुझेको नि झन् पुरा हाँग गरेर आउँछ। ए भन्छु
स्वर खुल्यो खुलेन?
खुलिनु भए कुकुरले खेद्छ। ए खुलेको झन् पो
होइन, यो भेना त हामीसँग थियो हौ, कतिखेर त्यहाँ पुग्यो?
पछाडि फर्केर हो इन्द्र सर भनेको अघि उभा थियो।
यतिखेर 8 बजेर 8 मिनट गएको छ ठ्याक्कै।
नेटवर्क त अघिदेखि छ नि यसमा।
फेरि पनि यतिखेर हामी साँझमा आइपुग्दाखेरि पनि ती सहयोगी मनहरूलाई हामी एकदमै धन्यवाद दिने नै छौँ। पक्कै पनि हाम्रो सेक्टर जे निवासी जनीमाया आन्टी मगर, उहाँले 80,000 अनि
पहिला यसमा ट्राई गरेर बल्ल अरूमा बनाउनु पर्छ।
हस्त वाक्छाली साम्पाङ राईबाट 2,52,192 सहयोग गरिदिनु भएको छ। मैले करिब करिब 3,32,192 चाहिँ भोलितिर दिने नै छु। बिचरा पाहुनाको लागि सत्कार, पाहुनालाई चिसो नलागोस् भनेर।
दोब्रिँदै दोब्रिँदैन।
बिचरा।
नहाँस्नु है।
हजुर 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 हजुर।
त्यहाँ पर त हामीले परै नै बस्ने भनेर बास मागेको, बासै दिनु भएन क्या एकजना दिदीले।
उयो चाहिँ छेउको छ नि गाडी
त्यो गाडीबाट झर्नु बित्तिकै कि
अब एकजना छोरी मान्छे अप्ठ्यारो पनि लाग्यो होला बिचराहरूलाई, अब त्यही भएर हामी बरु हिँड्छौँ भनेको। धन्न राम्रो ठाउँमा तपाईँहरूको साथ सपोर्ट माया पाउने ठाउँमा आइपुग्यौँ।
हाम्रै लागि हुन्छ भन्ने रहेछ।
हो,
सिम कार्ड चाहिँ हालिदिएकी ठुलै भयो होइन।
ए
6 जनाको लागि।
अब यस्तो नि,
उहाँहरूले यतिखेर के भन्दै हुनुहुन्छ अरे, पक्कै पनि हाम्रै ठाउँहरू भनिँदैछ। यति टाढाबाट आएर पनि साथ सहयोग गर्दै हुनुहुन्छ। हाम्रो पनि कर्तव्य र यो मानवता रहोस् क्या, सबैभन्दा ठुलो कुरा। हामी सबैभन्दा ठुलो कुरा मानवता हो।
डाउनलोड गरेर
यो सक्सेस सुका आउला नै।
ल यार, हुन्छ। स्टार्टिङ मेन्यु
ओए दालै आएछ त रोटी त।
दामी दामी दामी। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि यार। धन्यवाद है तपाईँहरूलाई।
धेरै धेरै
धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
कुन हो मकैको?
यो लागि
मलाई पनि निकालिदेऊ त भाइ।
यो मकै
हो, मकैको यहाँ।
हस् हस्। ल मैले पनि तपाईँकै हातबाट मागेँ। ल हस्, धन्यवाद है।
हुन्छ हुन्छ हुन्छ।
सही रहेछ हौ। हर्क साम्पाङले त्यही सिकायो होइन त? नभए चासो थिएन नि उसलाई होइन? के चासो थियो यस्तो विकटमा आएर त्यत्रो गरिदिनु? उसको मन छुनुको कारणहरू त्यही हो क्या, हामी एउटै हो सबै।
अब राजधानीले धारचुलालाई नचिनेको, अनि धारचुलाले अनि यसो दुर्गम ठाउँलाई नचिनेको ब्यास गाउँपालिका 2 दुम्लिनलाई।
हो।
हो त नि।
अनि यहाँको जनता पीडित के छ, कति मान्छे विधवा भइसकेको छ मरेर, कति बालबालिका त्यत्तिकै अनाथ बसिया छ यहाँ चाहिँ।
धेरैजना बितेको छ है त्यो ठाउँमा।
कसैले अहिलेसम्म 36 जना बितिया छ।
36 जना।
अनि हामी जस्ता जस्ता युवाहरू पनि बितिया छ अब यो टुन तर्दै कारणमा। अब त्यो कारणले अब के नभए भनेपछि भोलिका दिनमा हाम्रो के हुन्छ कि भन्ने आश हो। अनि हामीलाई त फर्स्टमा लागेको थियो, अब फर्स्टमा यहाँ इन्जिनियर टोलीहरू आएको थियो, अनि घुम्ने टोलीहरू आएको थियो। हामीलाई लागेको थियो कि अब गर्छ कि अरू नेताहरू जस्तै गर्छ कि के हो। अब त्यो बेला त हामीले
पत्याउनु भएन होला पहिलाचोटि चाहिँ।
नेटमा मात्र देखाएको थियो हामीले, अब गर्छ कि गर्दैन, हामीलाई पनि जजमज थियो।
हजुर।
तर त्योभन्दा त्यसपछि एक हप्ताभित्रै यहाँ पुगिसक्यो।
हो।
त्यसपछि यसरी यहाँ गर्नलाई चोम्स गते हिजो अस्ति चोम्स गते गरे, अब त्यो हिसाबले हामीलाई हेर्दैदेखि खुसी भयो त्यसपछि।
अस्तिको प्रोग्राम पनि यहीँ भयो होला।
यहीँ हो, यहीँ अस्ति प्रोग्राम फर्स्ट।
आज फर्स्ट दिन तपाईँसँग भेट भएको छ। तपाईँको थोरै परिचय भनिदिनुहोस् न। भोलिदेखि त हामी कामदारी सँगै नै हुन्छौँ होइन?
हजुर, हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम मुकेश बुढाथोकी हो।
हजुर।
म ब्यास गाउँपालिका 2 दुम्लिनमा बस्ने, बसोबास यहाँ अहिले दुम्लिन हो।
ए
यहाँ चाहिँ अब हामी चाहिँ अब हजुरहरू यहाँ पुग्न हामीलाई धेरै खुसी लाग्यो।
हजुर हजुर।
यति टाढादेखि हाम्रो नेपालको सबभन्दा लास्ट बोर्डरदेखि लास्ट बोर्डरसम्म, यो अन्तिम बोर्डरै हो नि यो पनि।
अन्तिमै, हजुर। हजुर हजुर हजुर।
यहाँ पुग्दाखेरि हामीलाई हृदयदेखि खुसी छ। अब यति टाढादेखि हजुरहरू हाम्रो लागि यहाँ चाहिँ हामीलाई बाटो बाटो होस्, राम्रोसँग टुन नतरोस् भनेर हजुरहरूको त्यो ध्यान आकर्षणमा आएकोमा हजुरहरूलाई हृदयदेखि नै हामी मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
त्यस कारणले अब भोलिदेखि हामी
साथी साथी भएर, हजुर हजुर, सँगै सँगै
साथीभाइ भएर सँगै काम गरौँला, गिट्टी कुटाउँला, अनि माटो खनाउँला।
हजुर हजुर, माटो छुनु पर्यो, माटोमा माया छ होइन?
माया छ।
हस्।
अनि जे जे माटो जे देश।
जय माटो जय देश। पहिलो दिन हामी पाहुना लागे जस्तै बिचरा उहाँहरूलाई एकदमै धन्यवाद। हामी भित्रै पस्यौँ है। ल हो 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 हो, यो हो नि त। होइन, हुन्छ हुन्छ, म मिलेर बसौँ न। क्या दामी यार, फेरि तल्लो घरमा कस्तो दामी गीत बजिरहेको रहेछ, माया धराने भन्ने।
केटाहरू यस्तै हो दाइ।
ए माया धरानी बज्नु थाल्यो।
संसारमा त देख्नु भएको छ त्यो बाटो तलतिर ठुलो बिल्डिङ।
होइन, हुन्छ हुन्छ, त्यति नै बस्नु खाना अहिले।
किन हो?
भाइ यति
तपाईँहरूको पालिका त्यही हो?
हाम्रो पालिका त्यही हो।
पास गरिदिए।
एकछिन तरकारी हाल्नुपर्छ।
अनि यहाँ केही काम परेन।
धेरै धेरै भएछ।
भएछ भने चाहिँ भाइहरू पनि निस्किनु पर्यो हाम्रो पूर्वतिर। ल भाइ।
ल ल।
भयो भयो भयो।
किन हो दाइहरू
खाऊ दाइ।
अघि अनि यस्तो मिठो रोटी खाइयो, मकैको रोटी।
सोधेको अनि के खानुहुन्छ तपाईँहरू? भात भन्नुभयो, होइन त रोटी पकाइदिन्छु।
होइन होइन, ठिक छ त।
हामीले खाने भातै हो।
भातै हो। अब माथिको सधैँ भातै हो दाइ।
भातै हो।
रोटी मात्र सम्झिने मात्रै हो। कहिलेकाहीँ अब कसै घरतिर गयो भने रोटी पाउँछ।
अब के हो भने पारिपट्टि गएको थियौँ भने हामी रोटी खान्थ्यौँ, इन्डियाको थियो।
अब काममा त
ल अब स्टार्टिङ।
तरकारी कस्तो भयो दाइ तपाईँलाई?
अब होइन, ठिक छ ठिक छ ठिक छ।
अबेलाको बेला आयो।
जस्तो भए नुन लाग्यो भने भइहाल्छ।
ए पालेले भाइ उता यता।
नुन लागे सब।
दाइनेले त पर्दैन त हुन्छ।
ठिक छ ठिक छ यार।
कम्ती खाने कसको हो?
ल हस्, thank you.
साथीहरू अलि दर दर भयो, कुकुरले खेदाउँदा भाग सक्दैन।
के झिक्नुभयो तपाईँले त? ए अन्तिममा बिरोसी। यही ठाउँ हो जहाँ चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ सम्मान गरेको थियो, फेटाहरू लगाएको थियो, यहाँ बस्नुभएको थियो। पक्कै पनि यहाँका बासिन्दाहरूलाई हामीले धन्यवाद दिनैपर्छ त्यो खाले सत्कार सम्मानको लागि। अनि यही ठाउँ हो जहाँ चाहिँ हर्क साम्पाङ सरले भान्सा युज गर्नुभएको थियो, यहीँ पकाएको खाना खानुभएको थियो। भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, यति मिठो लोकल कुखुराको परिकार बनाएर गरिदिएकोमा। भाइ आज पहिलो भेट कि परिचय पाउन, नाम मात्र छ्यास्स भन्दै देऊ भाइ।
मेरो नाम अनिल सिंह बुढाथोकी।
अनिल सिंह बुढाथोकी। भोलिदेखि चाहिँ हामी दाजुभाइ है ल सँगै श्रमदानमा भेट हुने टोली। डगी हो ल।
ल जग्दी जग्दी।
Yeah. खरम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.